Hello and welcome to the virtual class. आज हामी ज्योमेट्रीको ट्रायङ्गल भन्ने च्याप्टर सुरु गर्न गइरहेछौँ। आज क्लासमा हामी धेरै पढ्दैनौँ। आज क्लासमा हामी ट्रायङ्गल भनेको के हो, यसको टाइप्सहरू के हो भन्नेको बारेमा मात्रै डिस्कस गर्छौँ। र हजुरको वर्क चाहिँ के हुन्छ भने यो जुन जुन कुरा आज हामी पढ्छौँ यसलाई फेयरली नोट बनाउनु पऱ्यो। जस्तै यो यसलाई समेटेर, यो टाइप्सलाई समेटेर नोट बनाउनु पऱ्यो र नोटमा एकदम अट्र्याक्टिभसम्म सफा ह्यान्डराइटिङले पेन्सिलले ड्र गरेर बनाउनु पऱ्यो है त। अब फर्स्टमा जाउँ ट्रायङ्गल। यो सानोदेखि क्लासदेखि पढिरहेको वर्ड भएको कारणले मैले यसमा धेरै टाइम दिइनँ। A triangle is a plane figure bounded by three line segment. Triangle भनेको यस्तो प्लेन फिगर हो जो चाहिँ बाउन्डेड हुन्छ कतिवटा लाइन सेगमेन्टले भन्दा थ्रीवटा लाइन सेगमेन्टले बाउन्डेड भएको एउटा प्लेन फिगरलाई हामी के भन्छौँ? ट्रायङ्गल। पछि हामी पेरिमिटर, एरिया, भोल्युम पढ्दाखेरि यो प्लेन फिगर र सोलिड फिगरको डिफ्रेन्स पनि हामी छुट्टै पढ्छौँ। अहिले चाहिँ triangle is a plane figure which is bounded by three line segments भनेर पढ्नुभयो। त्यसो भए अब एउटा मैले ट्रायङ्गलको फिगर बनाएँ। ट्रायङ्गल चाहिँ जहिले पनि तिनवटा लाइन सेगमेन्टले बाउन्डेड हुन्छ भनेपछि अब तिनवटा लाइन सेगमेन्ट के के छ त यो ट्रायङ्गलमा हेऱ्यो भने AB is one line segment, जसलाई हामी साइड अफ अ ट्रायङ्गल भन्छौँ। एबी, एदेखि बीसम्म एउटा लाइन भयो, एउटा साइड भयो। बीदेखि सीसम्म अर्को लाइन सेगमेन्ट भयो र सीदेखि एसम्म भनेपछि एबी, बिसी र सिए भने पनि एसी भने पनि जे भने हुन्छ। चाहिँ एबी, बिसी र एसी भन्ने तिनवटा लाइन सेगमेन्टले बाउन्ड गरेर जुन एउटा ज्योमेट्रिकल फिगर बन्छ त्यस्तो फिगरलाई हामी ट्रायङ्गल भन्छौँ। ट्राई भनेको तिनवटा, एङ्गल भनेको एङ्गल, तिनवटा एङ्गल हुन्छ ट्रायङ्गलमा भन्न खोजेको। ट्रायङ्गल भनेको geometrical figure having three angle is also called triangle. त्यही भएर ट्राइएङ्गल भनेको चाहिँ तिनवटा एङ्गल हुन्छ। अब साइड्स हामीले के के हुन्छ भने एउटा एबी, एउटा बिसी, अर्को एसी हुन्छ भने अब यसको एङ्गल चाहिँ कतिवटा हुन्छ भने तिनवटा एङ्गल हुन्छ। एउटा एङ्गल यो, एउटा एङ्गल is this. यो एङ्गलको नाम भन्दा हामीले एङ्गल ए त भन्दा त जसले पनि आउँछ, त्यो सकेसम्म हामीले एङ्गलको नाम भन्दा थ्री अल्फाबेट युज गर्ने। यो एङ्गलको नाम भन्नु पऱ्यो भने ए भन्ने भर्टेक्समा बनेको यो एङ्गल छ, this is the arm, यो आर्मले बनेको छ भने चाहिँ यो एङ्गलको नाम भन्नु पऱ्यो भने यो भर्टेक्सलाई बिचमा पारेर एङ्गल बिएसी भन्छु यसलाई। यो एङ्गलको नाम, एउटा एङ्गलको नाम एङ्गल बिएसी भन्ने पनि हुन्छ, बिएसी भन्ने पनि हुन्छ, अथवा यसलाई हामी के पनि भन्न सक्छौँ, सिएबी भन्न पनि सक्छौँ। तर ए भन्ने भर्टेक्स बिचमा हुनु पऱ्यो ए को एङ्गलको नाम भन्दाखेरि। त्यस्तै मानौँ यो एङ्गलको नाम भन्दा एङ्गल बी भन्ने पनि पाइन्छ, एउटा मात्रै एङ्गल छ, तर सकेसम्म थ्री अल्फाबेट युज गर्ने हो भने यो एङ्गलको नाम भन्नु मन लाग्यो भने बी भर्टेक्सलाई बिचमा पारेर एङ्गल एबिसी भन्नु पऱ्यो अथवा सिबिए भन्नु पऱ्यो। अर्को एङ्गल के रहेछ? एङ्गल एबिसी रहेछ। र अर्को एङ्गलको, यो एङ्गलको नाम भन्नु पऱ्यो भने सी भन्ने भर्टेक्सलाई बिचमा पारेर एसिबी अथवा बिसिए जे भने पनि भन्छ। ल, एङ्गल बिसिए भनेपछि ट्रायङ्गल भन्ने यस्तो फिगर हो जसको तिनवटा लाइन सेगमेन्ट, तिनवटा साइड हुन्छ, एबी, बिसी र एसी। साइडलाई चाहिँ लाइनले जनाउँछ र तिनवटा एङ्गल पनि त हुन्छ। एङ्गललाई चाहिँ थ्री अल्फाबेट युज गरेर यो एङ्गलको नाम बिएसी, यो एङ्गलको नाम एसिबी अथवा बिसिए र यो एङ्गलको नाम एबिसी हो भनेर ट्रायङ्गलको बारेमा भने। यो भयो ट्रायङ्गल। अब टाइप्स अफ ट्रायङ्गलको कुरा आउँछ। जेनरल इन्ट्रो कन्सेप्टको लागि मात्रै हो यो, हजुरलाई पहिलाकै कुरा रिभिजन मात्रै गरिदिएको है त। अब टाइप्स अफ ट्रायङ्गलको कुरा आउँछ। टाइप्स अफ ट्रायङ्गल पनि दुईवटा बेसिसमा डिफ्रेन्स भएको छ। Types of triangle on the basis of angles, on the basis of angles तिनवटा टाइप छ। अनि एङ्गलको हिसाबले हेर्दा हो भने तिनवटा टाइप्स अफ ट्रायङ्गल छ। साइडको हिसाबले हेर्ने हो भने तिनवटा टाइप्स अफ ट्रायङ्गल छ। भनेपछि अब हामी पहिला on the basis of angles, on the basis of size of angles भनेको on the basis of angles, एङ्गल्सको हिसाबमा चाहिँ टाइप्स अफ ट्रायङ्गल कतिवटा छ भन्दा तिनवटा छ। They are acute angle triangle, obtuse angle triangle र राइट एङ्गल ट्रायङ्गल। अब यसको डेफिनेसन चाहिँ मैले सर्कल लेखेर यसरी लेख्ने होइन, पुरै सेन्टेन्स मिलाएर लेख्ने, यसमा भनिदिन्छु हेर्नु है त। अब एक्युट एङ्गल ट्रायङ्गल हरेकको डेफिनेसन सुरु गर्दा अ ट्रायङ्गल इन विचबाट सुरु गर्ने। हरेकको डेफिनेसन सुरु गर्दा कसरी सुरु गर्ने अरे? अ ट्रायङ्गल इन विचबाट सुरु गर्ने। अब एक्युट एङ्गल ट्रायङ्गल भनेको चाहिँ एक्युट एङ्गल भनेको चाहिँ यस्तो angle which is more than 0, less than 90, 0देखि 90को बिचको एङ्गललाई हामी एक्युट एङ्गल भन्छौँ। भनेपछि a triangle in which its all the three angles are acute, a triangle in which यो भन्नु परेन, a triangle in which all three angles are acute is called acute angle triangle. यस्तो ट्रायङ्गल जसमा तिनटै एङ्गल चाहिँ 90 भन्दा सानो हुन्छ, त्यस्तो खालको ट्रायङ्गललाई हामी एक्युट एङ्गल ट्रायङ्गल भन्छौँ। मैले एक्जाम्पल राख, यहाँ 50, यहाँ 60, यहाँ कति राख्नु पऱ्यो? सबै जोड्दा 180 पनि हुनुपर्छ, 70, सबै जोड्दा 180 पनि हुनुपर्छ। कोहीले एक्जाम्पल यसरी राख्छ 10, 20, 30, त्यसरी राखेर भएन। एक्जाम्पल राख्दाखेरि सबै एङ्गलको सम गर्दा 180 पनि आउनुपर्छ। यसरी हेर त, तिनटै एङ्गल 90 भन्दा कम छ भने त्यस्तो खालको ट्रायङ्गललाई हामी एक्युट एङ्गल ट्रायङ्गल भन्छौँ। अर्को जाउँ अब्ट्युज एङ्गल ट्रायङ्गल।
अ ट्रायङ्गल इन which, अब यसको हरेकको डेफिनेसन गर्दा अ ट्रायङ्गल इन which, अब यसमा चाहिँ अल एङ्गल अब्ट्युज हुन्न। अब्ट्युज भनेर चाहिँ 90देखि 180को बिचको एङ्गललाई हामी अब्ट्युज एङ्गल भन्छौँ। भनेपछि a triangle in which one angle is obtuse and other angles are acute. A triangle in which one angle is obtuse is known as obtuse angle triangle. यो तिनवटा angle, angle A, angle B र एङ्गल सी मध्ये एउटा एङ्गल चाहिँ 90भन्दा ठुलो हुन्छ, अरू एङ्गल चाहिँ फेरि सानो हुन्छ। फेरि सबै 90भन्दा ठुलो भयो भने त फेरि 180भन्दा बेसी जान्छ सम, त्यो प्रपर्टी त हामीले भोइड गर्न पाइएन। भनेपछि अब्ट्युज एङ्गल ट्रायङ्गल यस्तो triangle, a triangle in which one angle is acute is called obtuse angle, sorry, one angle is obtuse is called obtuse angle triangle. मानौँ यसो एङ्गल एबिसी हेर्दा सबभन्दा ठुलो एङ्गल त बी छ, मानौँ यो बी मानौँ 110 छ र ट्रायङ्गलमा भने यो ट्रायङ्गललाई हामी अब्ट्युज एङ्गल ट्रायङ्गल भन्छौँ। अब यो 110 हुने बित्तिकै अटोमेटिकली एङ्गल ए र सी चाहिँ अब 90भन्दा सानो एक्युट हुनुपर्छ, जति पनि हुनसक्छ। यस्तो खालको ट्रायङ्गल। धेरैले यसो भन्छ, triangle having all angle obtuse भन्छ, अल एङ्गल अब्ट्युज हुनै सक्दैन। Triangle having one angle obtuse अथवा one angle obtuse is called obtuse angle triangle. Definition लेख्दा कसरी लेख्ने? A triangle in which one angle is obtuse is called obtuse angle triangle भने फिगरमा यस्तो बनाउने कि यस्तो बनाउने कि यस्तो बनाउने, एउटा यो एङ्गल चाहिँ, एउटा एङ्गल चाहिँ 90भन्दा ठुलो देखाउनु पऱ्यो। यो एङ्गल यस्तो खालको फिगर बनाउनु पर्छ है। यो भयो अब्ट्युज एङ्गल ट्रायङ्गल। अब पालो छ राइट एङ्गल ट्रायङ्गल, त एकदम सुनिरहेको युज हो, अप्सन म्याथमा धेरै सुन्नु भएको छ। Right angle triangle, right angle triangle भनेको राइट एङ्गल भनेको 90 डिग्री। अ ट्रायङ्गल सबैको, a triangle in which one angle is exactly 90 is called right angle triangle. A triangle in which one angle is exactly 90 is called right angle triangle, where other angles is will be acute. के एउटा एङ्गल चाहिँ एक्ज्याक्टली 90 हुन्छ भने अरू एङ्गल चाहिँ अब लेस देन 90 हुन्छ, एक्युट हुन्छ। जस्तै मानौँ यो 90 छ भने अब 60 र 30 हुनसक्छ, 45 45 हुनसक्छ, जति पनि हुनसक्छ, तर एउटा एङ्गल चाहिँ एक्ज्याक्टली 90 हुन्छ, एउटा मात्रै एङ्गल 90 हुन्छ, अरू चाहिँ एक्युट हुन्छ। यसको figure right angle triangle figure यस्तो पनि हुनसक्छ। यस्तोमा पनि यदि यो एङ्गल 90 छ भने this is also right angle triangle, this is also right angle triangle. एउटा एङ्गल चाहिँ एक्ज्याक्टली 90 हुनु पऱ्यो। This is the types of triangle on the basis of angles. एङ्गलको आधारमा यो तिनवटा टाइप्स छ। यसको राम्रो टिक्क नोट बनाउने होला, डेफिनेसन टक्क लेखेर अनि फिगर टक्क बनाउने। भने अब हामी एङ्गलको कुरा गर्थ्यौँ भने अब on the basis of sides, साइड्सको आधारमा एबी, बिसी र एसी भन्ने तिनवटा साइड छ भने जस्तै अब साइड्सको आधारमा फेरि there are three types of triangle. भनेपछि on the basis of length of sides भनेको on the basis of sides, साइड्सको आधारमा there are three types of triangle. They are scalene, isosceles and equilateral. Scalene triangle, a triangle in which none of the sides are equal. सबैको definition, a triangle in which none of the sides are equal, a triangle in which none of the sides are equal is called scalene triangle. Suppose there are three sides, AB, BC and AC. अब ट्रायङ्गल कस्तो खालको ट्रायङ्गललाई स्केलेन भन्छ भने यदि तिमीले यो ट्रायङ्गलको मेजरमेन्ट लियो with the help of scale, स्केलले नाप्यो अरे, मानौँ एदेखि बीसम्म नाप्दा 5 cm छ अरे, एक्जाम्पल है, बीदेखि सीसम्म नाप्दा 6 cm छ अरे र एदेखि सीसम्म नाप्दा 7 cm छ अरे भने यो ट्रायङ्गल स्केलेन ट्रायङ्गल हो, किनभने यसको none of the sides are equal, none of the sides are equal, so it is a scalene triangle. यसमा हामी एङ्गलको कुरा गर्छौँ, साइड्सको कुरा गर्छौँ। अर्को जाउँ आइसोसेलेस ट्रायङ्गल, एकदम युज हुने वर्ड यो कम्पलसरी म्याथमा, आइसोसेलेस ट्रायङ्गल। अ ट्रायङ्गल, यसको डेफिनेसन सुरु गर्दा, a triangle in which any two sides are equal, any two sides are equal is known as isosceles triangle. A triangle in which any two sides are equal is known as isosceles triangle. And triangle ABC is an isosceles triangle in which sides are equal भन्दा फिगरमा देखाएको छ, सिम्बल देखाएको छ। यहाँ कुन कुन साइड इक्वल देखाएको छ? यस्तो यो लाइन भनेको यो साइड र यो साइड बराबर छ भनेको यसले कहिलेकाहीँ सिङ्गल लाइन तान्न पनि सक्छ, कहिलेकाहीँ यसरी डबल डबल तानेको पनि हुन सक्छ, ट्रिपल लाइन तानेको पनि हुनसक्छ। यो सिम्बलले के देखाउँछ भने एबी र एसी चाहिँ इक्वल रहेछ भन्ने देखाउँछ। सो अन्त एबी र एसी नै इक्वल हुनुपर्छ भन्ने छ? छैन। यस्तो खालको ट्रायङ्गल छ अरे, यहाँ ए र पिक्युआर नाम राख्थ्यो नि, पिक्युआर छ भने यो र यो नै इक्वल हुनुपर्छ, यो र यो इक्वल हुन पनि सक्छ। कुनै दुईवटा साइड इक्वल छ भने त्यस्तो खालको ट्रायङ्गललाई हामी आइसोसेलेस ट्रायङ्गल भन्छौँ। र यसको अर्को इम्पोर्टेन्ट प्रपर्टी के छ भने जुन एङ्गलको कुरा गर्दा जुन जुन साइड इक्वल छ त्यसको अपोजिटको एङ्गल पनि इक्वल हुन्छ। मानौँ यदि यो फिगरमा हेर्ने हो भने एबी र एसी इक्वल छ भने यो एबी भन्ने साइडको अपोजिट, यसको अपोजिटको एङ्गल भनेको यो एङ्गल, एङ्गल एसिबी, यो एङ्गल, एङ्गल सी भनौँ अहिलेको लागि, र यो एसी भन्ने साइडको यसको लागि यसको अपोजिटको भने यसको लागि अपोजिट भनेको यो यसको लागि अपोजिट भनेको यो भनेपछि अब यो दुईटाको मेजरमेन्ट इक्वल हुनुपर्छ। यदि यो 55 डिग्री भयो भने यो पनि 55 डिग्री हुनुपर्छ, किनभने जुन जुन साइड इक्वल छ त्यसको अपोजिटको एङ्गल पनि इक्वल हुनुपर्छ, जसलाई हामी बेस एङ्गल भन्छौँ। के भन्छौँ रे? Base angle of an isosceles triangle भन्छौँ। पछि हामी न्युमेरिकल गर्दाखेरि थाहा पाइहाल्छौँ है। यो एकदम इम्पोर्टेन्ट प्रपर्टी। आइसोसेलेस ट्रायङ्गलको दुईवटा साइड त इक्वल हुन्छ हुन्छ, त्यसको अपोजिटको दुईवटा एङ्गल पनि इक्वल हुन्छ। जुन जुन साइड इक्वल छ त्यसको अपोजिटको एङ्गल पनि इक्वल हुन्छ। मानौँ यो फिगरमा हेर्ने हो भने कुन कुन एङ्गल इक्वल हुन्छ भन्दा यो पी, यो क्यू, यो आर छ भने यसो हेर्ने, यो साइडको यो पिक्यू भन्ने साइडको यसको लागि अपोजिटको एङ्गल भनेको तलपट्टि हेर्ने यो एङ्गल are हो, this is angle R हो। अनि यसको लागि क्युआरको लागि अपोजिटको एङ्गल भनेको कुन हो भन्दा एङ्गल पी हो। भनेपछि यदि पिक्यू र क्युआर इक्वल छ, दुईवटा साइड इक्वल छ भने यसको अपोजिटको यो एङ्गल पी र एङ्गल are पनि के हुनुपर्छ? इक्वल हुनुपर्छ। कहिले क्वेसनमा आउँछ नि, माने यो एक्स आउँछ, यो 60 डिग्री आउँछ, find the value of x आयो भने हामी डाइरेक्टली एक्स इक्वल टु 60 लेख्छौँ, रिजनमा base angle of isosceles triangle भन्छौँ। र लास्ट टाइप छ equilateral triangle. A triangle in which equi भन्ने बित्तिकै इक्वल भनेर सम्झ नि, इक्वी भन्ने बित्तिकै equal. A triangle in which all three sides are equal is called equilateral triangle. A triangle in which all three sides are equal. If you measure all the sides, suppose AB, BC, suppose 5 cm, if AB is 5 cm, then all side must be 5 cm. यस्तो खालको ट्रायङ्गल हामी के भन्छौँ? Equilateral triangle. यसको इम्पोर्टेन्ट प्रपर्टी एउटा के हो? All sides are equal. अर्को इम्पोर्टेन्ट प्रपर्टी धेरैले मिस गर्न सक्छ भन्दा एङ्गलको कुरा गर्दा यसको चाहिँ के हुन्छ भने अल साइड्स इक्वल भएपछि अल एङ्गल पनि के हुनुपर्छ? इक्वल। भनेपछि एङ्गल ए, एङ्गल बी र एङ्गल सी के हुन्छ? इक्वल। अनि सबै एङ्गल इक्वल भएपछि सबै एङ्गलको भ्यालु कति हुनुपर्छ? 60, 60, 60 हुनुपर्छ। किनभने 60, 60, 60 भएपछि मात्रै सम गर्दा कति आउँछ? 180 आउँछ। भनेपछि इक्विलेटरल ट्रायङ्गलको all sides are equal, each angle is 60 degree, that is the important property. Equilateral triangle भन्ने बित्तिकै हरेक एङ्गल कति हुन्छ? 60, 60, 60 हुन्छ। मानौँ एउटा क्वेसन यस्तो आयो अरे, यस्तो इक्वल, यो तिनटै इक्वल भनेर देखाएको छ नि, अनि यस्तो दिएको छ, यति दिएको छ अरे, find the value of x भनेर दिएको छ भने डाइरेक्टली हामीले एक्स इक्वल्स टु 60 भन्न पाउँछ। रिजनमा being angle of an equilateral triangle, equilateral ट्रायङ्गलको angle 60 छ। होइन भने यसलाई एक्स छ भने यो पनि एक्स, यो पनि एक्स मानेर x plus x plus x equals to 180 गरेर गरे पनि एक्स भ्यालु 60 नै आउँछ। डाइरेक्टली पनि लेख्न पाइन्छ, किनभने इक्विलेटरल ट्रायङ्गलको इच एङ्गल के हुन्छ? 60 हुन्छ। भनेपछि आज क्लासमा हामीले ट्रायङ्गल भनेको के हो, triangle bounded by three line segment, तिनवटा साइड हुन्छ, तिनवटा एङ्गल हुन्छ। एङ्गललाई हामीले जेनरली थ्री अल्फाबेट युज गर्छौँ। ट्रायङ्गलको types on the basis of angles तिनवटा छ, acute angle triangle, obtuse angle triangle, right angle triangle. Acute angle triangle भनेको यस्तो ट्रायङ्गल हो जसको each angle is less than 90, भनेको इच एङ्गल is acute छ भने त्यस्तो खालको ट्रायङ्गल हामी एक्युट एङ्गल ट्रायङ्गल भन्छौँ। सुरु गर्दा के गर्ने? अ ट्रायङ्गल इन विचबाट सुरु गर्ने। A triangle in which all three angles are acute is called acute angle triangle. Obtuse angle triangle को a triangle in which one angle is obtuse is called obtuse angle triangle. Obtuse भनेको 90 देखि 180 को बिचमा। अनि राइट एङ्गल ट्रायङ्गल को a triangle in which one angle is exactly 90 is known as right angle triangle भन्ने अनि फिगर बनाउने। अनि अन the basis of एङ्गलको त्यो भने on the basis of sides, on the साइडको आधारमा चाहिँ there again three more types, they are scalene, isosceles and equilateral. Scalene भनेको triangle in which none of the sides are equal, out of three sides the all three measurement are different, तिनटैको measurement फरक फरक छ भने त्यस्तो खालको ट्रायङ्गल हामी स्केलेन ट्रायङ्गल भन्छौँ, none of sides are equal. त्यस्तै आइसोसेलेस ट्रायङ्गल भनेको डेफिनेसन गर्दा a triangle in which any two sides are equal is known as isosceles triangle. A triangle having two sides equal is known as isosceles triangle. So in the figure यसरी मार्क गरेर देखाउने, यो र यो इक्वल देखाइ हुन्छ, यो र यो इक्वल, कुनै दुईवटा साइड इक्वल छ भने त्यसलाई हामी आइसोसेलेस ट्रायङ्गल भन्छौँ। यसको इम्पोर्टेन्ट प्रपर्टी के छ भने जुन जुन साइड इक्वल छ त्यसको अपोजिटको एङ्गल पनि इक्वल हुन्छ, यसको अपोजिटको यो र यसको अपोजिट यो एङ्गल पनि, यो एङ्गल र यो एङ्गल पनि इक्वल, बी एङ्गल बी र एङ्गल सी पनि इक्वल हुन्छ, त्यसलाई हामी base angle of isosceles triangle भन्छौँ। र अर्को लास्ट वान छ equilateral triangle. A triangle having all three sides equal and each angle 6 degree पनि हो। डेफिनेसन मात्रै त्यो भन्नु पर्दैन। A triangle having all three sides equal is known as equilateral triangle भनेर एउटा ट्रायङ्गल बनाएर सबै साइड इक्वलको यस्तो सिम्बल देखाइदिए हुन्छ। त अर्को प्रपर्टी, दुईवटा प्रपर्टी लेख्नु पऱ्यो भने एउटा अल साइड्स इक्वल हुन्छ, अर्को इच एङ्गल 60 डिग्री पनि हुन्छ इक्विलेटरल ट्रायङ्गलमा भनेर बुझ्नुभयो। अब आज क्लासमा यति भयो, भोलि क्लासमा हामी प्रपर्टी अफ ट्रायङ्गल्सहरू पढेर अनि अरू पार्टहरू गर्दै जान्छौँ है त। Thank you, have a nice day.